हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज पनि हामी हाम्रो काममा जान लागेको साथीहरू। भर्खर चाहिँ कति बज्यो मम्मी? कति बज्यो?
खै कति बज्यो हेर्नु।
ए यतातिर चाहिँ भाइ,
3 बज्न लाग्यो, 3।
यिनी चाहिँ मेरो ठुलो भाइ हुन्। यिनी चाहिँ आज धाइबाङबाट
अर्को नि बोक्ने हो।
दुईटा नि लाग्छ एउटा
आएको। अनि यो चाहिँ बोकेर जान पनि हुन्छ साथीहरू है त।
सक्छ दुईटा हो।
भर्खर चाहिँ कति बज्यो भन्दाखेरि कति 3 बज्न लाग्यो साथीहरू। दिउँसभरि यति ठुलो घाम लाग्छ कि अब घाममा यहाँ निस्किन सक्ने अवस्था हुन्न, त्यही भएर चाहिँ हामी बेलुका पर जान लागेको है त साथीहरू।
यो होइन आएको त
दुईवटा लग्छु।
दुईटा लाग्छ नि यो
हाम्रो भाइ बलिष्ठ, यो दुईवटा लगेर जान्छन् त्यो भाइले चाहिँ।
ओइ म लाग्छु कि
ल
ए
ओइ अन्त त लग्न सक्छ हो,
ढलाइदिउँ। ओके, उता ढलाइदिउँ न काँधमा।
सक्न होला हौ।
लगाइदेऊ के
ल है त साथीहरू, सक्छ त कसैले मेरो भाइलाई?
तिम्रो के छ अब के
सक्दैन नि फेरि।
गर्दिनँ।
ल हिँड हिँड, अलि फेरि पाटिन्छ। ल भाइ, भाइ जाँदै गर्छन्, हामी चाहिँ चाङको त्यो जाली बोकेर जानुपर्ने हुन्छ साथीहरू है त। हाम्रो जाली चाहिँ यता छ,
एउटा सानो जाली छ यहाँ,
यो चाहिँ मैले बोकेर जानुपर्ने हुन्छ साथीहरू। छ्या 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 छ्या।
अर्को जाली नि यी नानु लगाइदिएछु त्यो जालीमा।
ल है त साथीहरू, मेरो भारी चाहिँ देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ छु कि दुःख हुनेवाला छ मलाई। दिदी चाहिँ यो बोकेर जान्छन् होइन।
म अल्छी नम्बर वान हो कि म कालो बनाइन्छ कि यिनीहरूले यस्तो घाममा यिनीहरू र उस
हिँड हिँड मम्मी आउनु है। मम्मी चाहिँ त्यो गलहरू लिएर आउँछु आउँछु भन्नुभयो। मम्मी आउँदै गर्नुहुन्छ, हामी चाहिँ हिँड्दै गर्छौँ साथीहरू है त। यो हलुङ्गो त हलुङ्गै छ कि, तर यो कस्तो बोक्न कस्तो दुःख हुन्छ कि यो यस्तो यस्तो भएर।
दुखाइदिन्छ क्या यस्तो।
अझ तल पुग्न बेरसम्म यो फेरि तल झर्छ क्या यता पछाडिबाट, त्यही भएर साथीहरू गाह्रो हुन्छ है त। म देखाउँदै गर्छु। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ धान चाहिँ यस्तो भयो सबै। अब बाला हाल्ने बेला हुन लाग्यो। बाटो चाहिँ देख्न सक्नुहुन्छ यति हिलो छ दिदी होइन। के गर्दा ए हाम्रो दिदीलाई के के उपद्रो आउँछ, त्यो धुन दुःख हुन्छ हौ दिदी, पहिल्यै त्यस्तो भयो।
आहा यस्तो धुलो मैला गयो लतार्नेर
मम्मी चाहिँ आउँदै हुनुहुन्छ। ल बोक्नुहोस् त, बोक्नुहोस् त। अनि यस्तो छ साथीहरू आजको मौसम चाहिँ। आज नि दिउँसोभरि यति ठुलो घाम लाग्थ्यो, अब चाहिँ पानी पर्ला जस्तो गरेर
यसलाई धुमै
गाह्रो छ साथीहरू। हेर्नुहोस् पानी दिउँसोभरि कति ठुलो घाम लाग्छ नि, अनि त्यसपछि फेरि बेलुका अलि शीतल फर्को भने जाऊँ भनेको फेरि पानी परेर काम गर्नै दिन्न साथीहरू। के गर्ने, पहिल्यै त म कति धेरै काम गर्ने मान्छे, महा काम गर्ने मान्छे, अनि त्यही माथि मौसमले नि यसो घात गरिदिन्छ। मम्मी
मम्मीको त यस्तो छ यस्तो
हिँड्नु अगाडि देख्न सक्नुहुन्छ साथीहरू कति हरियाली होइन, सुकुन। Oh my god, oh my god, फुलैया ट्याप लाएर हिलो यी साथीहरू बाटो। ल है त साथीहरू, म तल गएर देखाउँछु है। दिदीलाई चाहिँ यही बोक्न नि दुःख भयो नि। अघि चाहिँ के भन्नुहुन्थ्यो भन्दा आइयो त्यो भाइले बोकेर गएको त्यो मुढा बोकेर जान्छु भन्दै हुनुहुन्थ्यो नि। अहिले चाहिँ यस्तो गरिरहनु भयो, कहिले लताउनुहुन्छ ए
होइन क्या यो
ए के के गर्नुहुन्छ गर्नुहुन्छ नि। दिदी चाहिँ खत्रै हुनुहुन्छ कि अलि comedy, she's comedy person. साथीहरू भाइ चाहिँ उहाँ हामी माथि नै आउने बेलाखेरि तल पुगेर नि बसिरहेको गाह्रो छ नि साथीहरू।
होइन, मेरो चाहिँ यहाँ तल तल झरेर हैरान छ। बाटोमा यस्तो यस्तो पहिरो झरेको नि।
यस्तो पहिरो झरेको छैन।
बजार मम्मी दुईवटा गोल बोकेर टक्क लाएर बुटुङ बुटुङ हिँड्दै हुनुहुन्छ भनेदेखि साथीहरू हुनुहुन्छ। साथीहरू भाइ आएर नि फेरि ऊ लिन आइसक्यो। त्यस्तो मम्मी नि तल, म चाहिँ बाटोमा। हामी पनि हिजोकै अड्डामा आइपुग्यौँ साथीहरू। तिर्खा लागिसक्यो मलाई त, के भएको भर्खरै?
यो त किरालो खाखो त त्यही खाएको हो।
जाली हाल्ने
अँ जाली तान्ने हो क्या,
सन्दीप थाक्यौ तिमी? अहै
जाली तान्ने काठ गाड्ने हो।
खाएकै छैन के?
अनुहार थाक्यो
कुन चाहिँ हो उयो गरेको उपल्लो चाहिँ हो खाएको हो?
ओए कहाँ बिसाउने हो र? यस्तो गप्ल्याक्क लाएर मेरो टोपी चाहिँ मुनिपट्टि साथीहरू। कहाँ
कुन चाहिँ उपल्लो यो हो? कुन चाहिँ हो खाएको खासमा?
I am भूत। Oh my God. आएर नि धमाधम काम गर्न सुरु है त साथीहरू। मेरो चाहिँ आज केही काम छैन भन्ने अपेक्षाका साथ म यसरी बस्न चाहन्छु साथीहरू। यो पहिला यहीँ हो रे गाडेको, अनि त्यही ढुङ्गा।
यहाँ छ अनि
गाह्रो छ हौ, गाह्रो छ।
यो त तल्लो ढोक पो होला, तल्लो ढोको उपल्लो ढोको
तल्लो होला हौ। मम्मी र भाइ चाहिँ यता, दिदी चाहिँ उता कुटिन बुढी।
प्वाल हो कि होइन र? हो कि हो नि यो नि प्वाल, हेर हेर
पुवाल त पुवालै हो, तर चाहिएको पुवाल हो कि नचाहिने हो त्यो चाहिँ थाहा होइन।
केसको प्वाल हो?
हाम्रो मुढा हेर्न सक्नुहुन्छ साथीहरू, त्यसरी बस्नु पहिलाको यस्तो छ।
बस्नु भयो।
आज चाहिँ साँच्ची म केही काम गर्दिनँ थाहा साथीहरू। आज म
अहिले त सबै जाली बोकानी जाने जस्तै हो।
फेरि भन्नु त
अहिले त सबै जाली गाईचहरू यहीले बोकेर हाल्छन्।
ना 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 साथीहरू, म गर्दिनँ आज। आज
त्यो त प्वाल त होइन, यसको सिधा माथि र यसको सिधा माथि प्वाल कहाँ पर्ने हो?
अनि सक्छ त कसैले सक्दैन नि, फेरि हाम्रो भाइ हो नि, भाइ दाईवाला भाइ, ए भाइवाला दाई। तर यो भाइ हो मभन्दा 2 वर्ष कान्छो, तर मभन्दा 2 वर्ष होइन 3 वर्षको 4 वर्षको जेठो जस्तो देखिन्छ। गाह्रो छ नि। दिदीभन्दा म 2 वर्षले कान्छो हो, तर मलाई सबले दिदी भन्छन् दिदीको होइन हो कि होइन भन।
त्यस्तो सिधा त थिएन।
ए
यतापट्टि त उसले हो र, त्यो आन्टीले हो र परेको सबै ढुङ्गा हो, पछि सजिलो हुन्छ भनेर भनेको।
नसा साथीहरू, ओ my God.
हालिको
दिदी र भाइ चाहिँ बाहिर के खाउला खाँदै, मम्मी चाहिँ यता निकाल्दै हुनुहुन्छ। ए यो चाहिँ अब बाहिर लगेर गाड्न पर्ने हुन्छ साथीहरू, होइन मम्मी? काम चलाइरहेको छ साथीहरू। म चाहिँ 1 घन्टा गरेर बोक्छु, किनभने मलाई सधैँ झ्याउ लाग्छ, झ्याउ लागेकै छ मलाई। ए यो चाहिँ तल लगेर जान्छु म। यो चाहिँ साथीहरू, आइया
यो र यो र
यिनीहरूले चाहिँ दुलो भेटाएनन् रे पहिलाको, खोज्दै
होइन होला, तल होला।
होइन होला भन्छन्।
हुन्छ तल भयो नि, यस्तो मारेको पो झर्नु त।
एउटा दुलो यहाँ भेटाएँ होइन।
होइन त्यही हो क्या।
ए त्यसपछि यहाँ हो कि होइन भनेर कन्फ्युजमा छन्। एउटा चाहिँ यहाँ भेटेर नि यत्रो बनाए यो गाडी साथीहरू होइन, यही हो। म चाहिँ भित्र बाहिर भित्र बाहिर गरिरहेको छु।
आज अब
खै मलाई दिनुहोस् त अलि यहाँ यता। ल यी साथीहरू यस्तो छ, यस्तो छ हालत, मेरो हालत। म यहीँ लोट्छु होला के कतिखेर। आया बाङ्गे बाङ्गे एकातिर भन्दा एकातिर, एकातिर भन्दा एकातिर यस्तो छ नि। अनिखेरि बाङ्गे बाङ्गे गरिरहेको। आकाशजी कराउनु भइरहेछ हामीलाई, आज काम गर्न नदिनु होला जस्तो छ। हेर्नु साथीहरू कालो भएर सुन्नु है, सुन्नुभयो साथीहरू कराएको। आकाशजी आज धेरै कराउनु भइरह भर्खरैबाट। आया हिजो चाहिँ ठ्याक्क हामी काम भ्याएर घर पुग्न बित्तिकै पानी आएको थियो नि, आज चाहिँ भर्खरै आउला जस्तो छ साथीहरू है त।
ए यसले त धेरै छक्क मान्दो रहेछ।
होइन।
ए तिनीहरू मेजरमेन्ट गर्दैछन्, म ओसार्छु साथीहरू, के काम होइन है त साथीहरू। यति भयो है त। भाइले चाहिँ उता गर्दैछन्, ए भाइले चाहिँ उता गर्दैछ।
त्यसलाई मिलाउने त
इस यता अग्लो हो कि के के भन्दैछ साथीहरू।
यसलाई यस्तै सिधै
गाह्रो छ नि हौ, गाह्रो छ। के मिल्दा के मिल्दैन, के मिल्दा के मिल्दैन, गाह्रो छ।
बाङ्गो करायो।
पानी जिउ पडारी बक्सिनु भइसक्यो है त साथीहरू, होइन? देख्न सक्नुहुन्छ हाम्रो काम चाहिँ बल्ल यति भयो, देख्न सक्नुहुन्छ। यति हो, बल्ल गाह्रो हुन्छ कि, तर पानीज्यू आइसक्नुभयो। स्वागत छ तपाईँलाई पानीज्यू। गाह्रो छ हौ, गाह्रो छ साथीहरू। उताबाट हेर्न सक्नुहुन्छ पानी परेर आहा।
के रे?
हेर त कस्तो ठुलो पानी आयो, पानी हो।
पानीज्यूको आगमन भइसक्यो है त साथीहरू। यी यताबाट कालो निलो भएर आहा, यताबाट पनि, यता चाहिँ अब पर्नेवाला ह, तर यहाँ हेर्न सक्नुहुन्छ यस्तो छिरै अब
यसले म सब काट्छु भनेको हो, आँटी चालो हो।
पानीज्यूको आगमन सँगसँगै हाम्रो काम यहीँ रोकिनेवाला छ भन्ने घोषणा गर्न चाहन्छु म। मम्मी चाहिँ यतै काट्दै हुनुहुन्छ साथीहरू।
ओइ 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 ओइ
पानी ठुलो पारो, पानी पऱ्यो, परै पऱ्यो, उताबाट मेरो क्यामेरामा पऱ्यो।
ए हुनै हो।
पेन्सिलले त छट्ट हान्यो भने स्वाट्टै छिन्तो त सजिलो हुन्थ्यो
हाम दिदी बलिष्ठ मान
है। कस्तो भयो देखायो हौ।
एउटाले भान्छ। ए यहाँ त तिनवटा छ नि,
तिनवटा
चित्ताल्न सफल
तिनवटाले भानिन्छ होला।
दुईटा गराएको, दुईटाको बाँस हान्ने हो कि त्यहाँबाट अरूलाई त हावा हानेर उसले रोटी छ।
हैमा है त साथीहरू। यिनीहरू के के गर्छन् गर्छन्। आज पानीजीले डिस्टर्ब गर्नुभयो यहीँ यहीँ केले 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 साथ छैन आज हामीलाई, गाह्रो छ नि होइन? छोरा छोरी आमा के तोली के तोली भन्ने तपाईँहरूलाई हामीलाई।
ए सानो यो त जान्छ। यत्रो बल्ल हकत लोभी हो। कस्तो चक्क छिन्छ यहाँ कस्नु नभएर।
तिनवटा भए हुन्छ र?
ए नसक्नु छ जिन्दगी। अब यो बानी साथीहरू ट्याप लाएर पानीले हेर्नु भिजाएर कस्तो बनायो बिचरा।
अनि
ल है त भाइको कला हेरौँ।
मलाई चाहिँ भान्न आन्न रहेछ नि त सिब्बा अब।
अलि राम्रोसँग बान है, मलाई त्यहाँ सुकाउनु बेलाखेरि नहल्लियोस्, ठिकै?
हान्जी
दाईवाला भाइ, भाइवाला दाई,
अब त हल्लिन्न, हल्लिन्छ त।
हल्लिन नि भएन त्यहाँ। मलाई धान्नीको जतिको बल्लो बनाउनु पर्यो, ठिकै? मम्मीजी क्या है हालचाल?
ठिकै ठिकै।
आमा छोरा लागेकै छ। यस्तो गराउनु पर्ने हुन्छ अनि जाली हाल्ने।
भित्र छ तिम्रो जाली यहाँ हाल्ने त।
अब चाहिँ यसलाई यहाँ बाँधेर त्यसपछि जाली हाल्न पर्ने हुन्छ साथीहरू। भिज्यो दिदी?
अब
यसलाई यहाँ
गाह्रो भयो।
हातको अवस्था यस्तो छ क्रिटिकल, आमैबाट यस्तो नाबालिका हातलाई।
माया लाग्दो मान्छे भएन। मम्मी चाहिँ यता
यो कोही बात लामो भयो, कोही बात छोटो भयो।
भाइ केही हुन्न के मम्मी, बाँधिदिनु त्यस्तै फटाफट।
रसी हुन्छ नि, रसी छैन त कहाँ छ त?
अनि भित्र छ त म ल्याइदिन्छु।
कहाँ भित्र रसी त?
ल त साथीहरू, लिएर रसी लिएर बाँधेर पानी परेछ अब भिज्यौँ भिज्यौँ होइन, त्यस्तो ठुलो त होइन कि, तर पानी चाहिँ परेछ के, त्यही भएर भिज्दै भयो नि। अब एउटा जाली त हाल्न पर्ने हुन्छ साथीहरू होइन। मम्मी यहाँ छ खै, मलाई चिटिङ भयो साथीहरू, यस्तो हुन्न नि। कहाँ र यो मम्मीले के के गर्नुहुन्छ मलाई?
म चाहिँ यो हातले भर्न पाउने के भएको यो हात भाँचिकन भएको क्या यो हात।
त्यही त साथीहरू, म चाहिँ हेर्छु होइन साथीहरू, केही काम छैन मेरो भन्ने कि। साँच्चै मैले भन्ने हो भने आज केही कामै गरेँ होइन कि साथीहरू, सबै मम्मीहरूले यत्रो काम भ्याउनु भयो, गर्दै हुनुहुन्छ। म चाहिँ बसेको भित्र बाहिर गरेको। कम त गाह्रो छ साथीहरू झिन्ना बनाउन नि, कहाँ सजिलो छ र हौ होइन।
होइन बान्ने हो त। अहिले त पहिला त अहिले त यो समात्नु
समातम
झुकाउँदै झुकाउँदै जा।
मम्मी
सबभन्दा यहाँ भाँडा नफुट्ने भएमा त अलिकति होतै भएको है।
देख्न सक्नुहुन्छ साथीहरू, सर र लग्दै छन् होइन। के गर्न पर्ने हो र? परै पुगे। आज चाहिँ हामी यति काम गर्छौँ होला होइन। अब हामी घर जाने हो मम्मी।
यही त होला।
खासमा चाहिँ हामी यहाँ तिनवटा, एउटा यहाँ भइहाल्यो, एउटा चाहिँ यता यी डोकहरू यस्तो गराउनु भयो यहाँ, अनि यता नि बनाउनु भनेर आएको यस्तोमा, अनि माथि पनि हो।
अझै तिनवटा बाँकी छ। अनि माथि एउटा।
तर के भयो भन्दा पानीले डिस्टर्ब हानिदियो हाम्रो काम जम्मा एउटा।
पानीले त के डिस्टर्ब हान्थ्यो र उसले के रसीले बान्नेले।
रसी गाह्रो छ नि हौ साथीहरू, धेरै गाह्रो छ। भन तिमीलाई केही दुःख भयो कि भएन?
मलाई त एकदम चकाचक भयो।
यिनी चाहिँ एकदम के भन्छ अरे, हस्तपुस्त तन्दुरुस्त मान्छे पऱ्यो नि त, यिनलाई थकाइ चाहिँ लाग्दैन।
हस्तपुस्त खै के भन्छ
लाग्न त लाग्छ होला कि, तर यिनले भन्दैनन्। सधैँ कस्तो छ भन्दा एकदम ठिक छु होइन, एकदम गुड।
हो लाइक
अनि अहिलेको के भन्छन् रे, के युवा अब देश बनाउने युवा भनौँ भने के भनौँ र झिन्दा बनाउने युवा।
खै केही भयो। झिन्दा बनाउने युवा।
के?
चाप।
ल है त साथीहरू, हाम्रो काम भ्याइयो।
Bye guys, see you in next
vlog. Bye bye guys, आजको लागि यति नै।
Bye bye.
फेरि हामी भोलि भेट्नेछौँ भिडियो हेरेर।
हो, लाइक गरिदिनु, सेयर गरिदिनु।
Like, share, subscribe गर्न नबिर्सिनु होला। Thank you for watching our video.
Bye bye.